अब डान्स त अरू किसिमको डान्स त सबैले गरिरहनु भएको छ नि, तर कस्तो भने एउटा कुनै पनि व्यक्तिले आफ्नो पहिचान बनाउनलाई अरूले गरिसकेको चिजलाई गर्यो भने अब त्यसमा सेकेन्ड थर्ड भन्ने हुन्छ नि त होइन। तर अब कथकमा सुरुवात गर्यो भने यसमा गर्न सकिने रहेछ भन्ने पनि थाहा हुने भयो म जस्तो अरू मभन्दा पछाडि आउने भाइ बहिनीलाई। अनि म आफैलाई पनि के हुने भयो भने एउटा च्यालेन्जको विषय पनि हो। तर यसरी प्रोफेसनल्ली डान्स गरेर हिँड्ने भन्ने त्यस्तो सोचाइ थिएन। आफ्नो हबिजको लागि सिक्ने भन्ने थियो, तर सिकेरै नाचौँ भन्ने थियो। त्यो कारणले नि मैले एसएलसी दिए पछाडि तुरुन्तै पनि मैले नृत्य सिक्नको लागि जोइन गर्न खोजेको थिएँ, तर त्यो सम्भव भएन। त्यस पछाडि म भित्रको त्यो डान्स गर्ने चाहना त्यो चाहिँ इन्ड भएन। जिन्दगीलाई जहिले पनि सुन्दर छ भन्ने पहिल्यैदेखि त्यो सोच्ने, किनभने मसँग एउटा खुट्टा मात्रै नभएको त हो नि, अरू चिज त मसँग छँदैछ होइन। मैले अरूले जति गर्न सायद अब हिँड्ने ठाउँमा भनेको ठाउँमा पुग्न नसकेला, गर्ने कुरामा पछाडि हटेको अहिलेसम्म त्यस्तो फिल पनि हुँदैन होइन। मैले आफैले पनि त्यो किसिमको फिल गर्दिनँ कि मसँग एउटा खुट्टा छैन भन्ने खालको फिल नै मलाई आउँदैन, म त्यो गर्दै गर्दिनँ।
सीताजी स्वागत छ यहाँलाई, सरलाई पनि स्वागत छ।
धन्यवाद।
धन्यवाद सर।
हाम्रो रवि सरसँग हजुरले क्लास लिएको कति समय भयो?
मैले लगभग डेढ
1.5 वर्ष।
वर्ष भयो रहेछ,
1.5 वर्ष, एक वर्ष पुरा भयो, एक वर्ष पुरा भयो, एक वर्ष पुरा भयो।
एक वर्ष पुरा भयो जस
त्यसमा पनि एक वर्ष कन्टिन्युटी राम्रो भइरहेको छैन। एक वर्ष चाहिँ बिचमा
बिचमा ग्याप भयो अलिकति,
बिचमा भनेको विभिन्न प्रोग्राममा जाँदा कि?
यताउता हुँदाखेरि त्यही भएर
कहिले दसैँ बिदा, कहिले के बिदा, कहिले घरको कामले गर्दाखेरि बिदा।
हजुर,
त्यस्तै रेगुलर एक वर्ष भयो भनौँ न।
रेगुलर क्लास चाहिँ एक वर्ष चाहिँ पुरा भयो। वर्ष
एउटा प्रशिक्षकको हिसाबबाट हेर्दा होइन, हाम्रो सीताजीको जुन प्रस्तुतिहरू छ हजुरलाई कस्तो लागिरहेको छ, उहाँको इम्प्रुभ कस्तो भइरहेको छ, के भन्नु?
प्रशिक्षकको हिसाबले मैले भन्दाखेरि सीताजीलाई धेरै पहिलादेखि नै अलिकति चिनजान चाहिँ थियो मेरो। उहाँ अरू गीत चाहिँ सिङ चाहिँ राम्रो गाउनुहुन्थ्यो। उहाँको मैले जहिले पनि आउँदाखेरि हाम्रो कलानिधिको ऱ्याक, कलानिधि सङ्गीत महाविद्यालयको ऱ्याकमा चाहिँ जहिले पनि उहाँको चाहिँ एउटा नजर भन्ने चाहिँ एउटा एल्बम चाहिँ मैले देखिराख्थेँ। अनि यो गीत कस्तो छ भनेर चाहिँ म चाहिँ इच्छा चाहिँ लाग्थ्यो नै। अनि उहाँसँग चाहिँ पहिला चाहिँ अब कलानिधिसँग चाहिँ यहाँ नजिक भइराख्दाखेरि उहाँ र मेरो त्यति राम्रो चाहिँ कुराकानी भइरहेको थिएन। तर जब मसँग एकचोटि अब डान्सको विषयलाई उहाँ आउनुभयो, नृत्यको विषय अलिकति केही गरौँ भनेर भन्दाखेरि अनि मैले चाहिँ के उहाँलाई चाहिँ के भने त्योभन्दा पनि पहिला मैले विभिन्न अपाङ्गता रहेका डिसेबल बच्चाहरूसँग धेरै काम यो 2012मा हामीले ठुलो एउटा इभेन्ट गरेको थियौँ। त्यो इभेन्ट गर्दाखेरि व्हिलचेयरदेखि लिएर अनिखेर सुस्त मनस्थितिदेखि लिएर हरेकसँग मैले काम गरेको अनुभव र मलाई चाहिँ त्यो श्रेय चाहिँ मेरो अफिसहरू, मेरो दुई तिनवटा अफिसहरू छ, म बालबालिका क्षेत्रमा पनि काम गर्छु। अनि म यो नृत्य निर्देशक सङ्घको चाहिँ यसले सहसचिवको हैसियतले र हामी चाहिँ यसले नृत्य निर्देशक सङ्घ चाहिँ 2 वर्ष 3 वर्ष लागि परिराखेको छ। अब हाम्रो चाहिँ अध्यक्ष चाहिँ भुवन दास श्रेष्ठ र अहिलेको चाहिँ कमिटी हाम्रो 15 जनाको छ। र हाम्रो नृत्य निर्देशक सङ्घको चाहिँ लगभग शाखाहरू बनेपा, काभ्रेदेखि लिएर ललितपुर, भक्तपुर अनिखेर चितवनसहित भएर हाम्रो चाहिँ 4-5वटा शाखा पनि गठन गरिसकेका छौँ। त्यो सँगसँगै गर्दाखेरि चाहिँ सीताजीसँग भेट हुँदाखेरि मलाई चाहिँ सीताजीले चाहिँ केही अझ पनि गर्नुहुन्छ। अब केही कुराहरू मैले उहाँले गरिरहेको कुराहरू कहिलेकाहीँ वाच गर्थेँ, किनभने नि म चाहिँ उहाँसँग चाहिँ काम गर्न पाएँ भने मैले चाहिँ उहाँलाई अझ केही इम्प्रुभ गर्न सक्छु कि जस्तो मेरो चाहिँ भित्रबाट फिल आउँथ्यो। हुन त म त्यस्तो क्षेत्रमा काम गरेको कारणले गर्दाखेरि पनि मलाई चाहिँ, र मैले अघि नै भनेँ कि मेरो गुरुले चाहिँ उहाँहरू जस्तो लेभल व्यक्तिहरूसँग काम गर्दाखेरि चाहिँ हरेक तरिकाको टेक्निक लगाएर र उहाँको चाहिँ मन र मन मस्तिष्कसँग चाहिँ भिजेर उहाँसँग चाहिँ काम गर्न सक्यो भने उहाँहरूले हामी सपाङ्गताले भन्दा अपाङ्गताले चाहिँ धेरै किसिमको हिसाबले चाहिँ काम गरेको उहाँले महसुस देखेको पनि छौँ र मैले उहाँलाई देखि पनि रहेको छु अहिलेको हिसाबले। अरूभन्दा पृथक हुनुहुन्छ। फेरि अब हामीमा अहिले 3 जना देखिन्छ, हाम्रो रिसर्च पर्सन गर्दाखेरि हाम्रो सङ्घले पनि बायोडाटाहरू कलेक्सन गर्दाखेरि उहाँहरू जस्तो व्यक्तिहरू तिनजना हुनुहुन्छ यहाँ, रमा न्यौपाने र उहाँ अनि अर्को सीताजी अनि अर्को हाम्रो निलम ढुङ्गाना।
निलम ढुङ्गाना।
र उहाँहरूभन्दा पनि फरक किसिमको हिसाबको चाहिँ पार्ट चाहिँ उहाँलाई चाहिँ मैले अगाडि बढाउन सकेँ भने उहाँको चाहिँ एउटा छुट्टै हाइलाइट हुन्छ कि भन्ने मेरो चाहिँ विचार आएको कारणले।
जस्तो उहाँले नृत्य गरिरहँदा अरूले गरे भन्दा जस्तो रमा दिदी लगायत अरूको नाम लिनुभयो नि यहाँले, यो उहाँको नृत्य चाहिँ अलिक जोखिम नै जस्तो देखिन्छ होइन, किनभने सपाङ्गता भएका व्यक्तिहरूले पनि यसमा धेरै कडा साधना गर्नुपर्ने हो होइन। म उहाँसँग जान्छु, सीताजीसँग। हजुरले यो रोज्नुको पछाडि के छ कारण? खास तपाईँलाई सक्छु भन्ने हिम्मत आएर हो कि अथवा ट्राई गरौँ भन्ने थियो पहिले?
होइन, मलाई कस्तो भने अब डान्स त अरू किसिमको डान्स त सबैले गरिरहनु भएको छ नि, जस्तो यो अगाडि आउनुभएकोहरूले गर्नुभयो होइन। तर कस्तो भने एउटा कुनै पनि व्यक्तिले आफ्नो पहिचान बनाउनलाई अरूले गरिसकेको चिजलाई गर्यो भने अब त्यसमा सेकेन्ड थर्ड भन्ने हुन्छ नि त होइन। तर अब कथकमा सुरुवात गऱ्यो भने सायद सुरुवातको बिन्दु भनौँ न, अब मैले सुरुवात गरेँ भने यसमा गर्न सकिने रहेछ भन्ने पनि थाहा हुने भयो म जस्तो अरू मभन्दा पछाडि आउने भाइ बहिनीलाई। अनि म आफैलाई पनि के हुने भयो भने एउटा च्यालेन्जको विषय पनि हो, किनभने यहाँभन्दा अगाडि अरूले नगरेको विषय मैले आफैले सिक्दै अब गुरुहरूले जस्तो कि गुरुले मलाई सिकाइरहनु हुँदाखेरि जस्तो दुईवटा खुट्टाले देखाउनु पर्ने चिजहरू मैले कसरी देखाउने, उहाँले त्यही किसिमको मलाई ट्रिट गरिरहनु भएको हुन्छ होइन। अनि त्यो कारणले एकदमै च्यालेन्जिङ विषय हो। दुईवटा खुट्टा हुने व्यक्तिलाई पनि होइन एकदम धेरै साधना पश्चात मात्रै स्टेजमा लगिने विषय हो। त्यही भएर अब एउटा च्यालेन्जिङ विषय नै लिउँ न, किन सामान्य तरिकाले किन जाने भनेर त्यस्तो सोचेर चाहिँ मैले यो विषयलाई चुज
हजुर, सुरुवात गर्नुभयो। अहिले तपाईँ कहाँनिर हुनुहुन्छ त्यसो भए? त्यो नृत्यमा तपाईँलाई कहाँ आइपुगे जस्तो लागिरहेको छ भनौँ न, जसरी तपाईँले सुरुवात गर्दा म यो गर्छु भन्नुभएको थियो त्यही अनुसार भएको छ कि छैन, के पाउनु?
मैले चाहिँ अब जे होस् मलाई गुरुले दिनुभएको चिजहरू मैले आफूले फलो गर्दैछु। यो भनेको त अब तपाईँको सुरुवात बिन्दु हो होइन। यसलाई म यत्रो ठुलो भइसकेँ भनेर एकदम घमण्ड गर्ने कुनै पनि ठाउँ छैन। यो साधना गर्ने विषय हो। अन्तिम बिन्दुसम्म पनि साधना गरिरहँदा पनि प्रत्येक पल चाहिँ नयाँ चिज भेटिने विषयवस्तु हो यो होइन। त्यो कारणले गर्दाखेरि म यो ठाउँमा पुगेँ भन्ने भन्दा पनि होइन, दर्शकले, श्रोताहरूले म्युजिकलाई बुझेको मान्छेले डान्सलाई समग्र बुझ्नलाई म्युजिकलाई समग्र बुझ्नुपर्छ यो विषयलाई, कथक विषयलाई बुझ्नको लागि। त्यो कारणले गर्दाखेरि म यहाँ पुगेँ भन्नुभन्दा नि मैले भर्खर सुरुवात गर्दैछु भन्छु म चाहिँ।
रवि सर, यो कथक नृत्यको कुरा हामीले गरिरहँदाखेरि नेपालमा यो नृत्यको स्थान कहाँ छ, के पाउनु?
अब 10 वर्ष अगाडिदेखिको कुरा हेर्ने हो भने चाहिँ नृत्यको स्थान चाहिँ अलिकति कमै थियो। अहिले आएर चाहिँ अहिले नृत्यलाई चाहिँ परिमार्जन गर्नलाई हामीले एउटा नृत्य निर्देशक सङ्घ, चलचित्र नृत्यकार सङ्घ र नृत्यमा चाहिँ लगभग सांस्कृतिक संस्थानदेखि लिएर प्रज्ञा प्रतिष्ठानदेखि लिएर सङ्गीत नाट्य प्रतिष्ठानदेखि लिएर हरेक प्राइभेट स्तरमा नृत्यका कलेजहरू खोलिरहेको छन्। उहाँको पहिला 10 वर्षभन्दा अगाडिको चाहिँ अहिलेको हिसाबले चाहिँ नृत्यले चाहिँ लगभग अहिलेको हिसाबले चाहिँ अहिले कुनै पनि नृत्य कोरियोग्राफरहरू चाहिँ नृत्य गरेर चाहिँ लगभग एकदम उहाँहरू चाहिँ सन्तुष्टि र आफ्नो जीवनयापनलाई चाहिँ एकदम
अर्थोपार्जनको हिसाबमा नि सन्तुष्ट
सन्तुष्टि अहिले राम्रो हुँदैछ। र हाम्रो आवाज पनि त्यही छ कि सबभन्दा प्याप्सन अनप्याप्सन प्याप्सनहरूसँग र अब जस्तै स्कुलका र कलेजका टिचरहरूसँग चाहिँ लगभग सबै डान्सको विषयमा डान्स कोरियोग्राफरहरू राखिदिनु भएर चाहिँ शिक्षालाई चाहिँ मोडल एजुकेसनकै हिसाबमा राखिदिएर चाहिँ अब अहिले चाहिँ जुन सपोर्ट गरिराख्नु भएको छ उहाँलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। अझ हामीलाई चाहिँ नृत्य क्षेत्रलाई भन्ने भन्दाखेरि गभर्मेन्ट लेभलबाट भन्दा पनि स्कुल लेभल र कलेज लेभलबाट चाहिँ विभिन्न टिचरहरू चाहिँ अहिले चाहिँ त्यसमा आत्मनिर्भर भएर चाहिँ लगभग अब म चाहिँ केही गर्न सक्छु भन्ने किसिमको हिसाबले चाहिँ अहिले नयाँ किसिमको प्रविधिबाट चाहिँ अहिले चाहिँ शिक्षालाई चाहिँ अब एजुकेसन बनाएर नै लिएर गइराख्नु भएको छ। उहाँहरूले चाहिँ जुनै पनि अब जस्तै तपाईँहरूले जस पनि अब हामीले विषयमा चाहिँ नृत्यलाई चाहिँ अझै प्रमोट गर्नुपर्छ। अब अहिलेको हिसाबमा पहिलाको 10 वर्ष अगाडिको र अहिले 10 वर्ष पछाडि चाहिँ नृत्यमा लागेर एउटा नृत्य कोरियोग्राफ बनेर एउटा किसिमको त्यसलाई साधना र एउटा त्यसलाई शिक्षा हासिल गरेर काम गर्दाखेरि पनि लगभग।
अहिले चाहिँ नृत्य निर्देशकहरू, नृत्य कोरियोग्राफरहरू चाहिँ अहिले चाहिँ एकदम सन्तुष्ट रहेर चाहिँ काम गर्न सक्नु भएको छ। मैले चाहिँ 10 वर्षभन्दा अगाडिको कुराहरू चाहिँ भन्दा पनि पछाडिको कुरामा चाहिँ धेरै परिमार्जन, धेरै विकास भएको कुरा चाहिँ मैले राख्छ र हाम्रो अवसरहरू छ।
सम्भावनाहरू, अवसरहरू छ।
र हाम्रो चाहिँ अहिले लगभग जस्तै भनौँ न टियु एथलेटिकबाट चाहिँ अहिले मास्टर सेलिब्रेसन चाहिँ पद्मकन्या कलेजले चाहिँ अहिले नेपालीबाट चाहिँ नेपालमा थिएन मास्टर सुरुवात।
सुरुवात भएको छ,
अब अहिले चाहिँ नेपालमा चाहिँ पद्मकन्या कलेजबाट चाहिँ अब उहाँ चाहिँ प्रकाश तुलाधर हुनुहुन्छ, त्यसमा चाहिँ उहाँ चाहिँ डान्सको कोअर्डिनेटर बनेर र चाहिँ अब त्यसको पहिलो ब्याज सुरुवात मास्टरको चाहिँ नेपालमा चाहिँ भएको छ।
सुरुवात गर्नुभयो,
त्यो कारणले गर्दाखेरि म उहाँहरूलाई पनि एकदम मुरी मुरी धन्यवाद। र मेरो इच्छा पनि चाहिँ नेपालमा चाहिँ यस्ता कलेजहरू चाहिँ धेरै कलेजहरू खोल्नुपर्छ। अझ मेरो विचारमा चाहिँ हाम्रो सङ्घको एसोसिएसनको हिसाबमा भन्यो भने सम्पूर्ण पदाधिकारीहरूले चाहिँ के खोजिराखेको छ भन्दाखेरि सम्पूर्ण प्रदेश, सातै प्रदेशमा चाहिँ विभिन्न ठुल्ठुला जस्तै कलानिधि इन्दिरा साङ्गीतिक महाविद्यालय जस्तै चाहिँ ठुल्ठुला चाहिँ युनिभर्सिटीहरू र पिके कलेज जस्तै ठुल्ठुला युनिभर्सिटी चाहिँ हुनुपर्छ भन्ने मेरो मान्यता पनि हो। र अनि
सरसँग यो साङ्गीतिक विषयमा निकै गहिराईमा गएर कुरा गर्ने मन छ, त्यो कुनै बसाइमा फेरि गरौँला। आज सीताजी प्लस अपाङ्गता भएका व्यक्तिहरूको सम्भावनाको विषयमा सरसँग थोरै म बुझ्न चाहन्छु। हजुरको पहिलो विद्यार्थी उहाँ हो जो अपाङ्गता शारीरिक रूपमा अलि फरक हुनुहुन्थ्यो, तपाईँले चुनौती मोल्नुभयो, उहाँ पहिलो विद्यार्थी अथवा यस अगाडि पनि उहाँ जस्तो व्यक्तिलाई तपाईँले नृत्यमा पारङ्गत बनाइसक्नुभएको थियो?
योभन्दा पहिला मैले हजुरलाई अघि जानकारी गराएँ, सीताजी चाहिँ अहिले कलानिधिको लागि फर्स्ट नै हुनुहुन्छ होइन। अनि अरू ठाउँमा चाहिँ म चाहिँ एनजिओ आइएनजिओमा बढी चाहिँ काम गर्ने भएको कारणले आशा बाल विकास केन्द्र यहाँ उसमा भैँसेपाटीमा छ, उहाँ चाहिँ सुस्त मनस्थितिक बच्चाहरूसँग। र अनि त्यस पछाडि यो हर्बिक भन्छ जोरपाटीको ग्रुपहरूसँग उहाँ चाहिँ व्हिलचेयरमा हुनुहुन्छ। अनि हाम्रो सिबिन नेपालमा चाहिँ विभिन्न व्यक्तित्वहरू चाहिँ अप्ठ्यारोमा परेको बालबच्चाहरू, सडक बालबालिकाहरूसँग चाहिँ छुट्टै काम गर्दाखेरि मलाई त्यहाँबाट नै चाहिँ उहाँहरूसँग चाहिँ धेरै पर्फर्महरू चाहिँ लगभग सायद हाम्रो सिबिन नेपालको कुनै पनि साइट वेबसाइटमा चाहिँ त्यो कुराहरू छ। मैले केही कुराहरू चाहिँ सिबिन नेपालले चाहिँ लेख गरेका कुराहरू चाहिँ त्यसमा केही हालेका छन् मैले गरेका कामहरू। र भूकम्प पीडित हुँदादेखि अब विभिन्न दुर्गम दुर्गम क्षेत्रमा जाँदाखेरि पनि कतियौँ कुराहरू चाहिँ बच्चाहरूसँग चाहिँ म दशमलव आठमा बच्चाहरूसँग बालबालिका क्षेत्रमै काम गर्ने भएको कारणले गर्दाखेरि मलाई सहज त वातावरण भयो। तर उहाँसँगसँगै काम गर्दाखेरि अब उहाँलाई चाहिँ झन् झन् सहज भयो क्या मलाई। फर्स्ट भए पनि उहाँसँग काम गर्नलाई मलाई एकदम सहज।
जस्तो कि कथकमा चाहिँ फर्स्ट नै हो।
कथकमा फर्स्टमै हो, अरू चाहिँ हुनुहुन्न। कथक डान्समा चाहिँ क्लासिकल डान्समा चाहिँ फर्स्ट नै हुनुहुन्छ, अरू डान्समा चाहिँ अरू अरू नानीहरू बाबुहरू हुनुहुन्छ।
म
कथकमा चाहिँ उहाँलाई चाहिँ धेरै कुराहरू चाहिँ अझ पनि मैले गराउनु बाँकी छ। उहाँलाई मैले अघि नै भनिसकेँ कि मेरो गुरुले अझ पनि केही दिनुभयो भने उहाँलाई चाहिँ बसी बसी अब प्रेजेन्टेसन गर्ने तरिका फरक छ। शास्त्रको हिसाबले अब हजुरले एउटा यहाँसँग आएर चाहिँ हामीलाई केही कुराहरू चाहिँ इन्करेज गर्नुहुन्छ, त्यसमा पनि तपाईँको नाच नै छ। सरले अलिक क्यामेरा खिचिराख्नुहुन्छ, त्यसमा पनि नाचै छ। अनि हरेक कुरामा चाहिँ नाच छ। त्यसलाई चाहिँ हामीले चाहिँ हजुरको हरेक स्टोरी भनेको कथा भनेको कथक भनेको कथाको अनुसारबाट कस्तो किसिमको चाहिँ त्यसलाई चाहिँ प्रेजेन्टेसन गर्ने र त्यसको चाहिँ हरेक दर्शकहरूले चाहिँ बुझ्ने तरिकाले हामीले काम गर्न सक्यौँ भने चाहिँ यसलाई चाहिँ कथक डान्स भनिन्छ। र त्यो आधारमा बनाउँदाखेरि अब सीतालाई चाहिँ अझ पनि हाम्रो प्लानिङहरू त धेरै नै छ। त्यो कामहरू गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ अलिकति फरक तरिकाले चाहिँ अझ लिएर जाने र भोलिको दिनमा म जस्तै टिचर बनाएर प्रशिक्षक मात्रै रहेर पढ्ने भने उहाँको जीवनयापन चाहिँ सहज रूपले चाहिँ आफ्नो जीवनयापन जान सक्छ। र शिक्षा भनेको चिज, साधना भनेको चिज त हामी अर्को पुस्ता जन्म पनि गर्न सकिन्छ या सकिन्न होइन। अझ उहाँलाई चाहिँ मैले त्यही भन्छु कि उहाँलाई चाहिँ हरेक तरिकाबाट इन्करेज गरिरहेको हुन्छु होइन। मान्छेको हामी स्वभावमा मान्छेको परिवर्तन हुन धेरै बेर लाग्दैन, तर तैपनि उहाँलाई चाहिँ हामीले चाहिँ हरेक तरिकाले चाहिँ काम इन्करेज गर्दै उहाँलाई चाहिँ अझ केही गर्दै केही गर्ने इच्छा पनि छ। र मेरो गुरुहरूले पनि अब केही कुराहरू चाहिँ गराउनु, तर तत्कारहरू चाहिँ बढी नगराउनु होइन।
हुन्छ, यो विषयमा फेरि म कुरा गर्नेछु सरसँग। जस्तो सीताजीसँग अलिकति म आएँ, तपाईँको बाल्यकालको सोच नृत्यतिरै थियो अथवा त्यस पछाडि चेन्ज भयो? कहिलेबाट चाहिँ तपाईँ नृत्यमा आउँछु भन्नुभयो?
भन्नाले यस्तो भयो, बच्चामा पनि म नृत्य चाहिँ गर्थेँ।
तर यसरी प्रोफेसनल्ली डान्स गरेर हिँड्ने भन्ने त्यस्तो सोचाइ थिएन। आफ्नो हबिजको लागि सिक्ने भन्ने थियो, तर सिकेरै नाचौँ भन्ने थियो। त्यो कारणले नि मैले एसएलसी दिए पछाडि तुरुन्तै पनि मैले नृत्य सिक्नको लागि जोइन गर्न खोजेको थिएँ, तर त्यो सम्भव भएन। अनि अब त्यस पछाडि चाहिँ अब पढाइलाई नै सक्नु पर्ला, त्यहाँ सम्भव भएन होइन। सिक्दा सिक्दै अब तपाईँ एउटा खुट्टाले नाचेर के गर्नुहुन्छ त, दुईवटा खुट्टाले नाच्नेले त केही गर्न सक्नु भएको छैन भन्ने खालको त्यस्तो खालको प्रतिक्रिया आइसके पछाडि चाहिँ मैले त्यसलाई स्टप गरेँ भनौँ न। त्यस पछाडि म भित्रको त्यो डान्स गर्ने चाहना जो थियो त्यो चाहिँ इन्ड भएन कि मलाई नाच्ने चाहना त रहिरह्यो नि त, मेरो बाँकी रहिरह्यो। त्यो कारणले गर्दाखेरि चाहिँ मैले फेरि सुरुवात गरेँ, त्यो कारणले हो।
आत्मा ए हजुर। औपचारिक रूपमा क्लास लिएर सुरु गरेको कति भयो अहिले?
औपचारिक रूपमा 2 वर्ष भयो। हजुर,
तपाईँले साङ्गीतिक क्षेत्रमा पनि हुनुहुन्छ?
अलिअलि गर्दैछु है। यहाँ जो डान्समा आउनुभन्दा अगाडि साङ्गीतिक क्षेत्रबाटै सुरुवात गरेको गर्न चाहिँ।
हजुर। तपाईँहरू विभिन्न स्टेजहरूमा पुग्नुहुन्छ, विभिन्न कार्यक्रममा विभिन्न ठाउँबाट इन्भाइट आउँछ, त्यहाँ पुग्नुहुन्छ। आम मानिसको प्रतिक्रियाबाट अथवा त्यहाँको प्रस्तुतिकरणबाट कस्तो फरकपन महसुस हुन्छ? अझै केही गरौँ भन्ने हुन्छ अथवा मैले केही यस्तो सुधार्नुपर्ने रहेछ भन्ने के हुन्छ?
त्यो त अब तपाईँको कहिल्यै पनि मान्छे गर्दै जाँदाखेरि कहिल्यै पनि पर्फेक्ट त कुनै पनि चिजमा हुँदैन, सिक्दै जाने हो। तर पनि उहाँहरूको हौसलाले गर्दा होइन एउटा प्रेरणा मिल्छ कि उहाँहरूले तपाईँको यस्तो गर्नुहुँदो रहेछ, एकदम खुसी लाग्यो भन्नुहुन्छ। अनि त्यो भनेको देख्दाखेरि अझै गर्नुपर्ने रहेछ, मैले अझै मिहिनेत गर्नुपर्छ, यतिले पुग्दैन भन्ने चाहिँ लाग्छ।
हजुर। विभिन्न कार्यक्रममा गइरहँदाखेरि तपाईँले त्यहाँबाट पाउने प्रतिक्रियाले तपाईँलाई झन् ऊर्जा त मिल्छ होइन? तपाईँहरूलाई गर्ने आम आयोजक भनौँ डिल गर्ने तरिका फरक पनि हुन्छ? जुन सपाङ्गता भएका कलाकार र तपाईँहरूमा डिल गर्ने फरक, गर्ने व्यवहार फरक हुन्छ?
त्यस्तो त तपाईँको एउटा कुरा त कस्तो भने तपाईँले अब आफूले पनि कसरी प्रेजेन्टेसन गर्नुहुन्छ उहाँहरूसँग त्यसमा पनि भर पर्छ होइन।
हजुर
अब बुझ्ने पनि हुनुहुन्छ कतिपय ठाउँमा, कतिपय ठाउँमा चाहिँ अब यतिकै गरौँ न भन्ने टाइपको पनि भेटिन्छ, नभेटिने होइन होइन। तर आफू कसरी प्रेजेन्टेसन हुने भन्ने चाहिँ आफ्नो हातमा चाहिँ हुन्छ एकदम।
हजुर। जस्तो सपाङ्गता भएका एकदम चलेका सेलिब्रेटीहरूले त मेरो रेट यति भनेर पारिश्रमिक लिने पनि चलन छ नि होइन? तपाईँहरूलाई चाहिँ के छ, ससम्मान उनीहरूले जानेर दिने हो अथवा होइन यति भए हुन्छ भन्ने तपाईँहरू?
होइन, त्यो त आफूले माग्ने नै हो होइन।
हजुर।
अब कार्यक्रमको बजेट अनुसार कार्यक्रम कस्तो छ होइन, ठुलो छ भने अब त्यही अनुसारको आउँछ होइन। अब सानो छ भने त्यसमा हामीले पनि बुझ्नुपर्ने हुन्छ, किनभने हामीलाई पनि माया गरेर बोलाउनु भएको हुन्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब यस्तो रेटै तोक्ने भन्ने भन्दा पनि अब प्रोग्रामको बजेट हेरेर हाम्रो यतिसम्म छ होइन, यतिसम्म हजुर आउनु सक्नुहुन्छ कि सक्नुहुन्न भन्नुहुन्छ होइन। त्यो भनेपछि अब त्यही अनुसार आफूलाई चित्त बुझ्यो भने गइन्छ, चित्त बुझेन भने
त्यस्तो प्रोग्रामहरूमा हजुरले देखाउने कथक नृत्य नै हो अथवा अरू के?
मैले सबै किसिमको गर्छु। मैले सरले मलाई लोक पनि सिकाउनु भएको छ होइन, आधुनिक टाइपको अरू फ्री स्टाइलहरू सबै सिकाउनु भएको छ होइन। अब राम्रो टाइपको अब दर्शक श्रोताको कत्थक नृत्य भनेको तपाईँको जुन पाए त्यही ठाउँमा देखाउने नृत्य पनि होइन, त्यो सबैले बुझ्न सम्भव पनि छैन।
हजुर
अनि त्यो कारणले गर्दा कत्थक देखाउने ठाउँ सीमित छ, अरू नृत्यहरू चाहिँ अरू ठाउँमा देखाउँछु।
हजुर।
हजुर
तपाईँको जुन पहिलेको 12 वर्ष अगाडिको जीवन, 12 वर्षपछि खुट्टा गुमाइसकेपछिको जीवन र साङ्गीतिक क्षेत्रमा सुधार गर्दै गरेको 3 चरणको छ नि जुन होइन, त्यसमा तपाईँले अहिले आउँदाखेरि जुन नयाँ जीवन सुरुवात 12 वर्षपछिको जीवन सुरु गरिसक्दाखेरि कतिपय निराशाहरू, कतिपय आँसु बग्यो होला, कतिपय तनाव पनि भयो होइन, अहिले आइसकेपछि के लाग्छ तपाईँलाई आफ्नो जीवन के रहेछ जीवन?
अब म त जिन्दगीलाई जहिले पनि सुन्दर छ भन्ने पहिल्यैदेखि त्यो सोच्ने, किनभने मसँग एउटा खुट्टा मात्रै नभएको त हो नि, अरू चिज त मसँग छँदैछ होइन।
र
मैले अरूले जति गर्न सायद अब हिँड्ने ठाउँमा भनेको ठाउँमा पुग्न नसकेला, गर्ने कुरामा पछाडि हटेको अहिलेसम्म त्यस्तो फिल पनि हुँदैन होइन। मैले आफैले पनि त्यो किसिमको फिल गर्दिनँ कि मसँग एउटा खुट्टा छैन भन्ने खालको फिल नै मलाई आउँदैन, म त्यो गर्दै गर्दिनँ। त्यो कमजोरी त हुन्छ नै, हरेक मान्छेमा एउटा एउटा कमजोरी हुन्छ, तर मान्छेले एक्सेप्ट गर्दैन, तर मैले त्यसलाई चाहिँ एक्सेप्ट गरेर हिँडेको छु।
हजुर
त्यो कारणले गर्दा मलाई त्यस्तो फिल नै हुँदैन होइन। त्यसका बावजुद पनि मैले जो गर्दैछु होइन त्यो चाहिँ निरन्तर रूपमा गर्दै गयो भने चाहिँ अवश्य गन्तव्यमा पुगिन्छ जस्तो लाग्छ।
हजुर। कहिलेकाहीँ भनौँ न तपाईँले यो नृत्यमा जोइन गर्दै गर्दा सिक्दै गर्दाखेरि तपाईँले अघि पनि भन्नुभयो दुईवटा खुट्टाले नाच्ने त केही भएको छैन, एउटा खुट्टाले त्यो भन्दै गर्दा तपाईँलाई पारिवारिक प्रेरणा, सपोर्ट, अरू साथीभाइको सपोर्ट, त्यस्तो प्रेरणा कसको बढी छ, के छ?
मेरो चाहिँ घर परिवारमा चाहिँ अब सुरुवाती अवस्थामा चाहिँ मलाई भाइले मात्रै सपोर्ट गर्थ्यो होइन, अहिले चाहिँ सबैजनाले सपोर्ट गर्नुहुन्छ होइन। पहिला चाहिँ अब डान्स गरेर कहाँ हुन्छ, पढ्नुपर्छ अथवा सरकारी जागिर खानुपर्छ यस्तो भन्नुहुन्थ्यो होइन। तर भाइले चाहिँ जस एकदम लुकाइ लुकाइ पनि उसले सपोर्ट गरेको हो सिक्नु भनेर होइन। त्यो कारणले गर्दा अलिकति गाह्रो त भइहाल्छ नै होइन।
तपाईँ
तैपनि अब त्यो गाह्रोको बावजुद पनि आफ्नो इच्छा छ भने मान्छेले त्यो प्राप्त गर्नलाई चाहिँ आफूले नै पहल गर्नुपर्छ।
आगामी योजना हजुरको के छ? अब यो कथक नृत्यमा कति समय लाग्छ क्लास लिन, अरू थप के हुन्छ?
कथक नृत्य चाहिँ तपाईँको खासमा 8 वर्षको कोर्स हुन्छ होइन। 8 वर्षको कोर्समध्ये यहाँ अहिले पढाइ हुने 6 वर्ष होइन सर, 6 वर्षको पढाइ हुन्छ। त्यसमा म दोस्रो वर्षमा अध्ययनरत छु अहिले। अब यही क्रममा तपाईँको सिक्दै जाने क्रममा आफू पनि म्याच्युरिटी आउँछ पक्कै पनि होइन। कुनै पनि चिज अध्ययन गर्दै जाँदाखेरि त्यो चिज आफूले सिकिसके पछाडि अरूलाई दिन सक्ने पनि अवश्य भइन्छ होइन। त्यो कारणले गर्दाखेरि अब सधैँभरि डान्स गरेरै जाला त भन्न सकिन्न होइन, तर आफूले अरूलाई सिकाएर त्यसको बाहेक अर्को मेरो अर्को एजुकेसनको बाटो पनि छ, त्यसलाई पनि लिएर मैले जान सक्छु।
हुन्छ, आगामी दिनमा यहाँको जुन नृत्यहरू हामीले प्रत्यक्ष पनि हेऱ्यौँ, विभिन्न ठाउँमा त हेरेकै थियौँ, अझ राम्रो हुँदै जाला, राम्रो हुँदै जाओस् हाम्रो शुभकामना पनि छ। र सँगसँगै जसरी हजुरले कथक नृत्य गरिरहँदाखेरि कहिलेकाहीँ म के गर्दैछु अथवा बेकार जोइन पो भएछु भन्ने त्यस्तो निराशा पनि छायो कि अथवा के छ? जुन अहिले सफलता हामीले देखिरहँदाखेरि त आम होइन, राम्रो छ।
मैले सरसँग आउनुभन्दा अगाडि मैले अर्को सरसँग सिक्थेँ होइन।
हजुर
सिकेँ मैले 1 वर्ष जति उहाँसँग सिक्दाखेरि मैले कुनै किसिमको रियाक्सन पाइनँ क्या। त्यस पछाडि मैले चाहिँ छोडेर घरमा बसिरहेको थिएँ।
हजुर
अनि म बस्यो भन्ने थाहा पाएँ अनि गुरुले मलाई बोलाएर फेरि
रिजोइन गर्नुभयो।
रिजोइन गराएर अनि फेरि गरेको हो कि मैले। अनि त्यो कारणले गर्दाखेरि होइन म यहाँ आउनुको पछाडि चाहिँ सरको चाहिँ धेरै ठुलो then छ।
हजुर
म यहाँसम्म आउनु मैले लगभग छोडिसकेको थिएँ भनौँ न, गरेँ। अनि तपाईँको कथकै गर्ने मेरो इच्छा चाहिँ होइन, अरू डान्स त अरूले पनि गरिरहनु भएको छ होइन। अनि कथकै गर्ने क्रममा मैले कोअर्डिनेट पाइनँ कि, मलाई त्यो किसिमको कोअर्डिनेसन नपाइसकेपछि मैले छोडेँ। अनि सरले बोलाउनु भयो होइन, आएँ। अनि 2-4 दिन हेरिसके पछाडि सरले मलाई एकदम कोअपरेट गर्दै जानुभयो। अनि त्यही कोअपरेटको क्रममा मैले आफूले आफ्नो तर्फबाट पनि मैले मेहनत गर्दै गएँ। अनि त्यो कारणले गर्दा जे होस् सरले गर्दा म आज यहाँ छु।
एकदमै हस्, thank you समय दिनु।
Thank you so much.
हस्, thank you sir.
हजुर, धन्यवाद। अब सिधा कुरा अनलाइनलाई चाहिँ होइन सबैले हेरिदिनुहोस् होइन, हामी जस्तो पिछडिएर रहेका कलाकारहरूको चाहिँ प्रमोसन गरिदिनुहोस् र अनि सम्पूर्ण नृत्य कर्मी पेसामा, कलाकार पेसामा र सङ्गीतका पेसामा, वाद्यवादनका पेसा र नेपाली हरेक जनताहरूलाई चाहिँ शुभकामना सहित होइन यो कुराहरू चाहिँ हामीलाई र तपाईँ हामी पत्रकार तपाईँले जस्तै हामीलाई चाहिँ यो टिभी मार्फतबाट चाहिँ तपाईँहरू चाहिँ यहाँसम्म आएर एउटा दुःखको कुराहरू गर्दै लिइदिइराख्नु भएको छ। यहाँहरूलाई पनि एकदम सबै जनताले पनि माया ममता गरिकन हजुरको सब्सक्राइब अगाडि बढाइदिएर हजुरको एकदम राम्रो होस् भन्ने शुभकामना दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद।